यहाँ जुन प्यासिभ भोइसको क्वेसनहरू छ नि, यसको सबैको मैले रुल पहिले नै बनाएर सेल्फ हेल्प लर्निङमा हालिसकेको छु। आज हामी यो क्वेसनको बारेमा छलफल गर्छौँ। क्वेसन रहेको छ ओबे your teacher है। जब कुनै मोरल ड्युटीको कुरा आउँछ नि, अनि हामी सुड गरेर युज गर्छौँ क्या, should be गरेर है। यो सब्जेक्ट भइहाल्छ, your teacher should be obeyed. Okay, के गरिदिन्छ हामी? यो टिचर should be obeyed. जसरी भन्छ नि help the poor, the poor should be help, यसरी गर्नुपर्छ। यहाँ छ prepare yourself for the best. Job your self जस्ता कुरा आउँछ नि त बी प्लस भी थ्री गर्नुपर्ने हुन्छ कि, बी प्लस भी थ्री गरेर हामी मात्र गरिदिन्छौँ कि। जसरी प्रिपेयर your self छ नि, यहाँ गरिदिन्छौँ हामी बी प्रिपेयर्ड है। अब बाँकी जे छ त्यो लेखिहाल्छु, फर the best. Okay, के हेर्नुभयो, के बुझ्नुभयो कि यदि your self छ नि, त्यस्तो बेलामा हामी सोझै बी गरेर भी थ्री गरिदिनुपर्छ के। के भइहाल्यो? बी प्रिपेयर्ड, अब बाँकी जे छ त्यो फर the best. अर्को छ people say that he was a doctor. एउटा त छ कि it is गरेर पनि गरिन्छ है, एउटा के छ it is गरेर पनि हामी सल्भ गर्छौँ, ठिक छ। एउटा तरिकामा हामी it is shed गरिदिन्छौँ, तर नर्मली हामी के गर्नुपर्ने हुन्छ कि यो सब्जेक्टलाई हामी अगाडि ल्याउनुपर्छ कि ही। अब यसको प्यासिभ गर्नुपर्छ, he is said. Okay, he is said भयो। अनि टु गरेर यता छ प्रेजेन्ट र यता छ पास्ट है। त यस्तो बेलामा यताको चाहिँ टु have भी थ्री गर्नुपर्छ कि, टु have वाजको भी थ्री भइहाल्छ बिन अ डक्टर। यो हो के सही तरिका। He is said to have been a doctor. अब यो कसरी सल्भ हुन्छ भने चाहिएछ भने नि हाम्रो वाट्सएप नम्बर छ 9807812118मा हैन, स्पेसल केस प्यासिभ लेखेर पठाउनुहोस्, म यो सबैको रुल पठाइदिनेछु है। हो यहाँ the teacher let us leave the class. अब यो लेटको स्पेसल केसमा के छ कि अनुमति दिएको बुझाउँछ नि, अनि हामी अलाउडको युज गर्छौँ कि। असको अगाडि आइहाल्छ वी हैन, अनि लेट भी टू छ त we were allowed, अनि बाँकी जे छ त्यही टु लिभ the class. तपाईँलाई एड गर्नु छ भने बाई the teacher add गरिदिनुहोस्, बाई the teacher, यसरी गर्न सक्नुहुन्छ। अब यहाँहरू we thought that they won the game है, यहाँ पनि सेम हुन्छ। हेर्नु दे अगाडि आइहाल्छ they, okay, अनि थट भी टू हो त were thought, were thought, they were thought, अनि टु अब विन भइहाल्छ, to win the game, to win the game हुन्छ। किन? त्यो दुईतिर यदि पास छ भने हामी यतातिर टु प्लस भी वान मात्र गर्छौँ के, रुल छ। त्यसै गरी I like people praising my clothes, my cloth direct object छ त डाइरेक्ट अब्जेक्ट हुन्छ त ह्याभिङको युज हुन्छ, छैन भने बिइङको युज हुन्छ। यहाँ त अब्जेक्ट छ त ह्याभिङको युज गर्ने, I like having my clothes praised, यसरी गर्नुपर्ने हुन्छ कि। डाइरेक्ट अब्जेक्ट छ त having plus object plus V3 हुन्छ, रुल हो। अनि यहाँ छ she loathes people looking at her. हेर्नु सी र हर एउटै कुरा छ र अब्जेक्ट डाइरेक्ट अब्जेक्ट छैन, त छैन भने हामी बिइङ गर्छौँ त के भइहाल्छ, she loathes being looked at भइहाल्यो। लास्टमा your house needs repairing, त निड्स बेलामा निड्स टु बी गरेर भी थ्री गरिदिन्छौँ हामी के, त your house needs to be V3 repaired, यसरी हुन्छ। ओके, मलाई लाग्छ बुझ्नुभयो होला। यदि यो कसरी सल्भ भयो यदि बुझ्नु भएन भने नि हाम्रो यो वाट्सएप नम्बरमा स्पेसल केस प्यासिभ भनेर लेखेर पठाउनु होला, म यसको कम्प्लिट रुल पठाइदिनेछु। Thank you.